माथि भइरहेछ, हल्का हल्का ग्रो हुँदै। So hello, welcome back to my channel. It's me Ashok. So as new vlog स्वागत छ, न्यू डे न्यू भ्लग स्वागत छ। मैले भर्खर कलेजदेखि आएँ, कपाल अलिक गुड भएको छ। अनि यहाँसँग चाहिँ यो ग्रो गर्दैछ, तल थियो अहिले माथि भइरहेछ, हल्का हल्का ग्रो हुँदै गर्छ। अनि पानी चेन्ज गराउनुपर्छ, मेन्टली चेकअप गराउनु पर्ने हुन्छ, हेराउनु पर्ने हुन्छ। होइन, शिवनानी यहाँ चाहिँ हल्का चकचक गरेर चाहिँ हाम्रो सताइछ अहिले, तर त्यस्तो केही छैन। अब कलेजबाट आएँ, कपाल हिजो त हल्का ऊ लगाइरहेको थियो, अहिले चाहिँ ठिक लगाइरहेको छ, लुकिङ गुड है। अब सो त्यो भर्खर कलेजबाट आएँ, खानासाना खानुपर्छ। अहिले म घरमा चाहिँ म एक्लै छु, भ्लग नि अपलोड गर्नुपर्ने हुन्छ। म चाहिँ फोन चाहिँ हल्का फुल्का कहिलेकाहीँ इमर्जेन्सी पर्छ भनेर चाहिँ लगाएर जान्छु, चलाउँछु चलाउँदैन केही। अब 11 बजिसक्यो, भ्लग अपलोड गर्नुपर्छ। सो अब त्यही हो, भ्लग अपलोड गर्छु अनि हजुरलाई एकछिनमा भेट्छु, बाई बाई। सो गाइस चाहिँ टक्क लाएर अहिले चाहिँ म खानासाना खाएँ, त्यतिकै बसिरहेको छु। अब गर्ने केही छैन है, जस्ट घरमा म एक्लै छु, त्यो बस्ने काम केही छैन मेरो होइन, अब गर्नुपर्ने केही छैन। जस्ट अब चाहिँ हल्का प्र्याक्टिसहरू गर्नुपर्ने हुन्छ, अनि त्यसपछि जाने, nothing to do anything else चाहिँ। यसको हात हेर्न पुरै यस्तो भएको छ, ऊ त्यहाँ गएको छ, यसरी हुनुपर्ने हो। फुल हाल्नुपर्ने, फुल मैले हिजो निकालेको थिएँ, अनि हिजो हाल्नै पाइनँ, त्यो सुकेको थियो, अनि त्यो कारणले निकालेको थिएँ, हिजो हालिनँ। हिजो त त्यो डुल्यो नि त, त्यो कारणले गर्दा अहिले चाहिँ हालौँ होइन, फुलसुल हालौँ, बाइकलाई गुड बनाऊ, त्यही हो, त्यति गरौँ अनि म हजुरलाई भेट्छु है त। सो गाइस चाहिँ म चाहिँ बाइकमा फुल हालिसकेको छु, हेर्न सक्नुहुन्छ, दामी तरिकाले फेरि गोलो पारेर ठ्याक्कै यसरी यस्तो भने चाहिँ लुक गुड के। अब त बानी पर्छ यस्तो देख्न, नभए भने खाली खाली लाग्दो रहेछ त्यो पार्ट। कपाल कस्तो देखिरहेको छ कमेन्टमा भनिदिनु होला अरे। शिवनाले बच्चा देला जस्तो त गरेको थियो, अहिले चाहिँ खै अचम्म परेछ, हामी पुरै सक्छौँ होइन, किनभने यति धेरै टाइम भइसक्यो, बच्चा दिनुपर्ने, बच्चा दिने भएपछि चाहिँ प्रेग्नेन्ट जस्तो देखाइरहेको थियो बानी बेहोरा चाहिँ, तर देखेको चाहिँ छैन, धेरै भइसक्यो। अहिले यहाँ खोरमा राखेको छु, खोरमा बसेर चाहिँ खै के गर्ने सोचे चाहिँ अब शिवनानको लाइफ हो, शिवनालाई जीवन दिनुपर्ने हुन्छ, के गर्छ कसो सोचे चाहिँ होइन, हामीलाई केही थाहा छैन नि त, त्यो कारणले गर्दा है। अब चाहिँ मैले के गर्नु छ, एकछिन भ्लग एडिट गर्नु पऱ्यो, नभए बेलुका भयो भने झ्याउ हुन्छ कि, मैले एक्सर्साइज गर्नु टाइम पाउँदैन, यसो जलाइनहरूको उ गर्न पाउँदैन होइन। अनि अब चाहिँ भ्लग एडिट गर्छु, अनि त्यसपछि बेलुका सजिलो हुन्छ। सो गाइस चाहिँ टक्क भ्लग एडिट गरेर भर्खरै बाहिर आएको थिएँ, भ्लग खिच्नु पऱ्यो, अब एकछिन अब पढ्नु नि पर्छ, टाइम छ 1 बज्न आँटेछ होइन। अब प्र्याक्टिस गर्नु छ हल्का फुल्का क्वेसनहरू, अनि त्यो क्वेसन प्र्याक्टिस गर्नलाई म चाहिँ अब बाहिर आएर हेरिरहेको थिएँ, बाहिर बस्न ठिक छ कि छैन भनेर, किन घामको मुनि बसेर पढ्नु मजा आउँछ नि त, त्यो कारणले गर्दा होइन। अब हल्का प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्वेसनहरू। अनि त्यसपछि आज सन्डे फन्डे, अब म बदाम खाँदैछु हल्का फुल्का, अरू केही छैन गर्नुपर्ने काम, त्यही अब पढ्ने, पढेर जाने। हामी चाहिँ आज डिमेट अकाउन्ट हो कि के खोल्न जानु भन्दै थियौँ रबिन बाहिरमा होइन, उसमा ब्याङ्कमा होइन एसियामा, तर अब आज भ्याउँदैन, ढिला हुन्छ, किनभने आज हल्का फुल्का प्र्याक्टिस गर्नु छ, एक दुई वर्षसम्म प्र्याक्टिस गर्छु, त्यसपछि जानुपर्छ, त्यो भएर टाइम लाग्छ होइन। सो त्यो गाई चाहिँ अब म हजुरलाई एकछिन प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्वेसनहरू। यसलाई चाहिँ मैले फोहोरमा हाल्दैछु, अब फोहोरमा बस्नु मान्दै मान्नु, धौधौको फोहोरमा राख्नुपर्छ। अहिले सुती चाहिँ मजाले होइन, अहिले नत्र पराकर गर्छ होइन, त्यो कारणले गर्दा। सो त्यही गाई चाहिँ बाई बाई। हो गाई चाहिँ म चाहिँ एकछिन मजाले प्र्याक्टिस गरेर बसेँ छतमा, अझै बाँकी छ होइन। अझै चाहिँ अब यो चाहिँ म बाइक चाहिँ त्यहीँ गएर गर्छु, हल्का छिटो जान्छु। यहाँ घरमा भन्दा त्यहाँ भयो भने चाहिँ हल्का पढ्न मजा आउँछ किन किन खै होइन, त्यहाँ गएर पढ्न चाहिँ मजा लाग्छ मलाई। अनि म त्यहाँ एकछिनमा गइहाल्छु, अनि त्यहाँ गएर पढ्छु होइन। जस मैले बाइकमा कालो ऱ्याप नि राम्रै देख्दो रहेछ, यो पाटोहरू हल्का हल्का कुनै कुनै पाटोहरू बिग्रेछ, यहाँ चाहिँ बिग्रेको प्रब्लम चाहिँ यहाँ चाहिँ आएको छ। यो यसको ऱ्यापको हेर्न सक्नुहुन्छ यति, यो के भने पानीले उ गर्दा फेरि हल्का झ्याउ हुन्छ भन्ने डर हो होइन। लाइन हल्का मिलाउनु पर्ने, यहाँनिर हल्का हल्का मिलाउनु पर्ने लाइटरले, त्यो भएर लाइटरले राख्छु, यसो गर्ने अनि यसो गर्नुपर्छ होइन, हल्का पक्का हुन्छ। यस्तै गरेर यस्तिकै तास्यो भने नि गुड के। अब हेर्नु है, बस यस्तै गऱ्यो, पोच्यो दामी। अब चाहिँ म एकछिन उ गर्छु अनि जानुपर्ने हुन्छ।
सो त्यही हो गाइस चाहिँ यहाँ यो स्टिकर नि मिलाउँछु, ठ्याक्क देखिरहेको छ, पोच पोच भएर मिलाएर उ गर्नुपर्ने हुन्छ है त। सो गाइस चाहिँ अब चाहिँ म जाँदैछु होइन, अब हल्का छिटो गरेर पढ्नुपर्ने छ, अनि त्यो कारणले जाँदैछु। ओहो, मैले पर्स ल्याउनु बिर्सेँ क्या है, मैले पर्स लिएर आइनँ, म चाहिँ ज्याकेट चाहिँ राखेको छु। अहिले जाँदा केही हुँदैन, अहिले गर्मी छ, आउँदा फेरि चाहिँ हल्का उ हुन्छ, त्यो कारणले गर्दा चाहिन्छ। मैले बिर्सेको, मैले ब्यागमा राखेँ जस्तो पनि छैन। अब यहाँ चाहिँ राखेको छु। अहिले हल्का चक्लेट खानुपर्छ कि, चक्लेट बिफोर ट्रेनिङ। मैले चाहिँ स्विट्सहरू चाहिँ खाएर हुन्छु थोरै थोरै, किनभने हल्का फेरि चाहिन्छ नि त एनर्जी। हामी लोसे भएर बसिरहेको लोसे हुन्छ एक्सर्साइज गर्ने बेला टाइममा झन्, त्यही भएर एक्सर्साइज गर्नुभन्दा अगाडि सानो चक्लेट खानु पऱ्यो भन्ने सोचेर लिएर जाँदैछु। ठ्याक्क ट्रेनिङभन्दा हल्का अगाडि खानुपर्छ, अनि त्यसपछि मलाई हेल्प हुन्छ। यहाँ हुन्छ, अब जान्छु म। सो त्यही हो गाइस चाहिँ म चाहिँ अब हजुरलाई बेलुकातिर भेट्छु। Bye bye.
A few hours later.
So guys चाहिँ म चाहिँ घर आइसकेको छु, भर्खरै घर आएँ। घर आएर कपडा सपडा बदलेर अब चाहिँ हल्का एक्सर्साइज। ओहो के हो यो त, म त जिस्काउँछु कि के हो यो लाइटले नि। हट, त्यस्तै छ जिन्दगी, त्यही कङ्ग्रेस जस्तै चलिरहेछ, त्यस्तो राम्रो के भएको छैन अहिलेसम्म, तनाव छ, हल्का फुल्का गाह्रो छ। सो त्यो गाइस चाहिँ अब एक्सर्साइज गरौँ है। सो त्यो अहिले चाहिँ एक्सर्साइज गरेर भेट्छु है त। सो गाइस चाहिँ म चाहिँ यहीँ शिवनाथमा बसेको छु। म चाहिँ भर्खर भ्लग एडिट गर्न आएको, भ्लग एडिट गर्न आएको थिएँ, ए भ्लग एडिट भन्छ, एक्सर्साइज गरेर भ्लग एन्ड गर्न चाहेको थिएँ। अनि यहाँ शिवनाथ चाहिँ हेर्नु सक्नुहुन्छ, यो हल्का ऊ भएपछि हल्का कस्तो भन्नाले हामीले खोज्ने भएपछि मान्छे चाहिन्छ यसलाई, प्यारेन्ट्स निडेडवाला भइसकेको छ। यस्तो चाट्छ फेरि फोहोरै बनाइदिन्छ। मेरो निधार कत्रो ठुलो देखेछ है ऊ भएर, त्यो कपाल काटेर कि सानो भयो नि त मेरो कपाल, त्यो कारणले गर्दा। सो त्यो गाइस चाहिँ आज भ्लग म एन्ड गर्छु। भोलि चाहिँ हामी आइपिओ उ गर्नलाई त्यो आइडीहरू खोलेर जानुपर्ने हुन्छ। सो त्यो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँ सुन्नुहुन्छ, यहाँ सुन्नु धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट त्यसमा बाई बाई गाइस।